आज पनि मेरो च्यानलमा एकदम स्वागत छ। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि विशेष मैले चाहिँ प्रयास कमला दिदीको हरेक पार्ट भिडियो हालेको छु। कमला दिदी चाहिँ बाहिर जानलाई प्रोसेस चालेको छ, देख्नु सक्नुभएको छ। भिसा सिसा सबै उहाँको सबै डकुमेन्ट सकुमेन्ट सबै आइसक्यो, साउदीले पठाइदिएर भिडियोमा देख्नु सक्नुभएको छ। साथीहरू, यस्तै यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला है साथीहरू। जहिले पनि भिडियो म त ढिलो हाल्छु, चाँडो चाहिँ कहिले पनि हाल्दैन, जहिले पनि म भिडियो ढिलै हाल्छु, किनभने यिनको तथ्य सत्य बुझेपछि मात्रै हाल्छु। अहिले यो हाम्रो भइरहेछ नि नेपालमा जुन भइरहेछ, जस ओली प्रधानमन्त्री छ, बा ओली बा, उसको बारेमा चाहिँ दुर्गा प्रसाद दाले जे पनि भनिरहेको छ नि, यो सत्य हो कि नहो, यसको लागि चाहिँ मेरो च्यानलमा हेर्नु होला है। मैले भिडियो राखेको छ अर्को, त्यो भिडियोमा हेर्नु होला, तपाईँलाई थाहा हुन्छ सत्य तथ्य के हो भनेर है त साथीहरू। भन्दै अब भिडियोतर्फ लागु साथीहरू, र म के भन्न चाहन्छु भने यसरी नै कमला दिदीलाई माया गर्नु र म भन्दा भिडियोलाई लाइक गर्नु र यो भिडियो विश्वभरि फैलाइदिनु होला भन्न चाहन्छु है त साथीहरू। भन्दै भिडियो एकताल हेर्नु होला।
हो दिनुहोस् त।
अब जाने चाहिँ छोरीले सिकाइछ।
ल हेर्नु त सर।
यो चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र,
हजुर
हजुर
ठिक छ। यो भिसा
हजुर, भिजा पर
हजुर।
यहाँ नेपाल कन्सुलेट उसको जेद्दाको रहेछ। रमाइलो कुरा भयो।
आमाको नि सौटा, छोरीको नि सौटा, अर्को बहिनीको नि सौटा, मेरो बहिनीको नि सौटा छ।
दुईटा दुईटा, हो हो, कडा रहेछ ज्वाइँहरू त। दुईटा दुईटा, सबैको दुईटा दुईटा।
दुईटा छोरीहरूको नि सौटा हाल्दे, अर्को बहिनीको नि सौटा छ। म जाँदा त मोटो छैन थिएँ, पातलो पातलो हल्का थिएँ।
अहिले अलि मोटाउनु भयो।
अहिले त मोटाएछन् के हो बिहा गरेर।
ल
खुसी छ कि फेरि हेर्नुहोस् त, कमला दिदीलाई खुसी छ कि
ठिक छ, ठिक छ, खुसी छ। होइन होइन,
जोरे जोरे कान्छी पनि जोरे।
जोडे अब मैले त अब के
जोड्यो हो, कान्छी पनि जोडेकै हो नि।
अब दिदी बुढी हुँदै गए त अब कान्छीले अब त्यति बेला त।
तर कान्छी जोड्नुको कारण ज्वाइँको गलत होइन नि। तिमी 14 वर्ष बेपत्ता भएर बसेपछि त उसले त जोड्नै पर्यो, फेरि आमा बाउले जोडिदिनु भएको रहेछ।
हो के रे यिनले जोडेछन् के रे, म त नजोडेर 16 वर्ष यिनीको उसमा बसेँ नि।
ओहो, this is very important. मलाई मेरो बहिनी हेर्नुहोस् त कति धरे त, 16 वर्षसम्म एउटै मात्र मेरो बुढो छ भनेर सम्झेर बस्ने, यिनले चाहिँ अर्को जोडिसकेको छ
ए पैसा जवान गयो उतै, पैसा जवान उतै गयो।
होइन। बहिनी र ज्वाइँलाई हाम्रो माइतीमा स्वागत छ, ताकि वैदेशिक रोजगार उद्धार नेपालमा।
हजुर
हजुर,
आराम हुनुहुन्छ? अनि कहिले हिँड्नु भएको घरबाट?
हिजो हिँडेको
म हिजो 7 बजे हिँडेको,
7:15मा हिँडेको,
7:15मा हिँड्नुभयो, आज कति बजी आइपुग्नुभयो?
आज 10:30 बजी आइपुग्यौँ।
10 बजे आइयो।
अनि सबैलाई ठिक छ, आराम हुनुहुन्छ,
हजुर सन्चै राम्रै छ।
शरीरमा ठिक छ?
ठिक छ।
अनि तपाईँले एउटा कुरा बिर्सिनु भएछ नि,
के कुरा होला?
माइतीमा आउँदा कोसेली लिएर आउनु पर्दैन, कोसेली चाहिँ ल्याउनु भएन त। माइतीमा अब यो त माइती हो, तपाईँ त चेली, तपाईँ ज्वाइँ।
हजुर हजुर।
हाम्रो कमला दिदी चाहिँ अब बाहिर जान लागिरहेको छ साउदी, फेरि पनि 16 वर्षपछि फेरि आएर दसैँ तिहार मनाएर परिवारसँग खुसी भएर उहाँको बुढाले चाहिँ नजानु नजानु भनिरहेको छ दिदीलाई, त्यही पनि दिदीको मन चाहिँ अब फेरि पनि गएर अब कमाउन्जेलसम्म जानुपर्छ, मिहिनेत गर्नुपर्छ, के छोराछोरीलाई एउटा जमिन किनिदिनु पाए, जग्गा किनिदिनु पाए, फेरि केही जोडिदिनु पाए सजिलो हुन्थ्यो। किनभने अब पनाति पनि छ मेरो, नाति पनि छ मेरो, नातिलाई पनि अब पढाइदिनु पऱ्यो, छोराछोरीलाई पढाउनु पऱ्यो, बुढाको मात्रै पैसाले पुग्दैन, मैले कमाएँ भने जोगिँदैन भनेर चाहिँ यस्तो राम्रो केटी लेडिज हुनुपर्छ कि सबै फ्यामिलीको लागि सोच्ने खालको हुनुपर्छ। यहाँ त कोही त्यो कस्तो कम स्वार्थी हुन्छ मान्छेहरू कोही कोही, के कुरा गर्ने साथीहरू। त्यस कारण म के भन्छ, कमला दिदीलाई फुल सपोर्ट गर्नु होला र कमला दिदी जानै हुन्छ, राम्रोसित जानु होला, बेस्ट अफ लक। सबै जनताले तपाईँलाई देखिने छ, मैले भिडियो खिचेर बारम्बार भिडियो राखिरहेको छु तपाईँलाई। तपाईँ जस्तो नारी सबभन्दा ठुलो भने बा भन्दा नि आमा हो क्या, आमा राम्रो भएपछि सबै राम्रो हुन्छ क्या साथीहरू। त्यसको लागि म के भन्न चाहन्छु, सबै दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु, अङ्कल आन्टीलाई, यो भिडियो चाहिँ विश्वभरि फैलाइदिनु होला र सेयर गरिदिनु होला साथीहरू। सकेसम्म बढीभन्दा बढी सेयर गरिदिनु होला भिडियोलाई, लाइक गरिदिनु होला र कमेन्ट म्यासेज के भन्नु छ कमला दिदीलाई भन्नु सक्नुहुन्छ है। हजुरहरूले के म्यासेज कमला दिदीलाई के भन्नु छ म्यासेजमा भन्नु सक्नुहुन्छ है त, मेरो युट्युब च्यानलमा भन्नु सक्छ। र यसरी मन पराइदिनु होला साथीहरू, यसरी मन पराइदिनु होला साथीहरू होइन। म अनि भन्न चाहन्छु कमला दिदीको कस्तो स्ट्रगल थियो पहिला, 16 सानो उमेरमा गएको थियो, कलिलो उमेरमा गएको थियो नि कमला दिदी। अब सानो उमेर भन्दा त्यो कमला दिदी पनि त्यही गएको होला, अस्ति त्यस्तै 15 16 17 वर्षमा गएको थियो होला, उमेर पनि सक्यो। अब 16 वर्ष बस्दाखेरि अब भनौँ न अब 18 वर्षमा गए पनि कति भयो, थुप्रै भयो नि, उमेर पनि सक्यो भनिरहेको थियो, पैसा पनि सक्यो, पैसा चाहिँ सकेको छैन है, मसँग पैसा चाहिँ टन्नै कमाएको मैले भनेर चाहिँ भनेको छ है कमला दिदीले साथीहरू। मालिक पनि कस्तो पऱ्यो होइन, कोही कोहीलाई त यस्तो राम्रो मान्छे पाउँछ कि मालिक घरमा काम हतपति शोषण गर्छ साथीहरू, तर उहाँलाई केही पनि गरे होइन। उहाँको भाग्य नै राम्रो रहेछ साथीहरू, साउसाउनी एकदमै राम्रो पाउनु भयो र उहाँले धेरै पैसा पनि कमाउनु भयो। अहिलेसम्म 30 लाख रुपियाँ त्यो पैसा चाहिँ पठाइसके नेपालमा भनेर भनिरहेको छ उहाँ दिदीले चाहिँ। त्यो भएर घर बनायो, थोरै जग्गा किन्यो, यताउति किन्यो, परिवार पनि खुसी भएको छ। खुसीको साथले पठाउनु लाग्छ, नजानु भन्दा पनि मान्दैन, अब जान्छ कमला दिदी, अब के गर्ने हो साथीहरू होइन। यस्तै हो देशमा उन्नति, देशमा काम छैन, रोजगारी छैन, बाध्यताले जानै पर्छ कि। आफ्नो कसलाई छोडेर जानु मन लाग्छ र आफ्नो फ्यामिलीलाई हिँड्न देऊ न, नर्मल काम गर्ने मान्छेलाई 30,000 35,000 देऊ त को जान्छ? कोही पनि जाँदैन आफ्नो देश छोडेर। तर नेताहरूलाई भ्रष्टाचार गर्नु मात्रै जाने हा, पैसा धेरै खाने र भ्रष्टाचार मात्रै गर्ने जाने हा, अनि विदेशमा लगानी गर्ने हाँ, अनि मैले के गरेँ छैन, मैले के गरेँ छैन, मैले केही खाएको छैन हाँ, मैले यस्तो गरेँ छैन, उस्तो गरेँ छैन हाँ भनेर चाहिँ अनि भन्ने साथीहरू भन्ने मात्रै हो कि। मैले भएको नि म दिन्छु भने लास्टमा केपी ओलीको भण्डाफोर हाम्रो दुर्गा प्रसाद दाईले गर्यो। भरे के गरेन साथीहरू, त्यो भिडियो पनि हेर्ने होला साथीहरू, मैले भिडियो सधैँ राखिरहेको छु, त्यो भिडियोमा त भ्युज कम आएको छ, किन माया मार्नु भयो होला तपाईँले होइन। त्यो यो त देशकै एउटा उस हो, यसलाई पनि फैलाइदिनु होला र विश्वभरि फैलाइदिनु होला साथीहरू भन्न चाहन्छु होइन। र फेरि एकताल कमला दिदीको भिडियोतर्फ जाउँ है त साथीहरू। ल
परिचय पत्र
देखाउनुहोस् त
सर, यहाँ छ।
छ।
के रहेछ तपाईँको डकुमेन्ट हेरौँ त। अब त्यहाँ वैदेशिक रोजगार विभागमा गएर हामीले चाहिँ त्यहाँ डकुमेन्ट चाहेको डकुमेन्टहरू सबै देखाउनु पर्ने हुन्छ। तपाईँ अब नेपाल त्यसो भए कहिले आउनुहुन्छ तपाईँ?
अब 5 वर्षपछि।
5 वर्षपछि फेरि न फेरि 14 वर्ष जस्तो हराइदिने हो कि?
हजुर। हराउन अब त जानेछु मोबाइल खेलाउन।
हराउला जस्तो लाग्छ मलाई त। अब जाने हो?
अब जानेछु,
दिनुहोस् त।
ल हेर्नु त सर।
छोरीले सिकाइछ।
यो चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र,
हजुर।
हजुर
ठिक छ। यो भिसा
हजुर, भिजा पत्र
हजुर।
यहाँ नेपाल कन्सुलेट उसको जेद्दाको रहेछ, यो पहिलेको रहेछ तपाईँको, अहिलेको भिसा पेपर यो।
इन्डिया पठाएको। हजुर।
अब यसलाई लिएर हामी भोलि तपाईँ हामी चाहिँ वैदेशिक रोजगार विभागमा गयो भने यो डकुमेन्टहरू सबै देखाएर, तपाईँको पासपोर्ट कहाँ छ?
हजुर।
यहीँ छ सर, छ सर।
पासपोर्ट छ। अनि तपाईँको उहाँको आइडी कार्ड छ कि छैन? तपाईँले उहाँ पहिले बस्दाखेरि आइडी कार्ड बनाइदिन्छ नि साहुले,
आइडी कार्ड हो र बनाइदियो, मलाई दिएको छैन।
त्यो आइडी कार्ड बनाएको छैन?
नै दिएको छैन।
ओहो, गाह्रो भयो नि त, त्यो आइडी कार्ड भइदिए राम्रो हुन्थ्यो।
हुन्छ त।
आइडी कार्ड भन्नाले सर
तपाईँ नगई नहुने भयो, नगई नछाड्ने बहिनी।
हजुर, बोलाइराखेछ।
अनि तपाईँले त पहिले त्यत्रो वर्ष बस्दाखेरि साहुले त पैसा पठाइदिनु भयो।
पठाइदेऊ, मैले आधी पठाउनु भनेको आधी छ, पुरै पठाएर अब पैसा भ्याइन्छ।
सर
आधी पठाउनु पठाएको।
ए, अनि त्यो पैसा कति लाख जति आयो अरे?
कति लाख आयो अरे?
30 लाख कि 29 लाख?
29,70,000 आयो सर।
29,70,000 भन्दाखेरि 30 लाख जति आयो।
30 लाख
हजुर।
अनि त्यो साहुले त्यसरी तपाईँको त साँच्चै नै कर्मको त बाबुआमा रहेछ उहाँ त,
भनौँ न।
हजुर।
है? खुसी हुनुहुन्छ बहिनी?
खुसी छु माया।
असाध्यै खुसी हुनुहुन्छ। अनि त्यो पैसा तपाईँले कहाँ सदुपयोग गर्नुभयो, के किन्नुभयो?
हजुर, माया गर्छ। मैले त्यो यहाँ आएर उरेर घर बनाएँ 4 कोठाको घर बने, पलस्तर गर्न छ।
ए, घर बनाइसक्नुभयो? घर बनाएर अनि तपाईँहरू फर्किनु भएको? ए, बाँकी छ।
हजुर, बाँकी छ पलस्तर गर्न।
पलस्तर गर्न पुगेन सर पैसा।
3 कट्ठा 6 धुर जग्गा लिएको।
ए, पैसा सिद्धियो, भ्याइदियो, उताबाट आएको पैसा सबै भ्याइदियो।
भ्याइयो। भ्याइयो। अब विदेश गएर पठाएर पलस्तर गर्ने, ढलाइ गर्ने।
ए, अनि अब तपाईँको डकुमेन्ट मैले सबै भेटाएँ। भोलि गएर हामी वैदेशिक विभागमा गएर तपाईँलाई सहयोग गर्नेछौँ है।
हजुर।
त्यहाँ गएर सकभर त तपाईँ नेपालमै बस्नु, के गर्नुहोस् भनेको हो हामीले। अब तपाईँ जानै हुन्छ
हो हो, के अरे नेपालमा रोजगार केही छैन, बसेर मजुरा गरौँ भने भ्याइयो, मजुरा गर्ने कि धान गहुँ होकेर काट्ने, धान गहुँ काटेर भ्याइसके।
होइन? तपाईँको त्यत्रो जग्गामा त खेती गर्दा पुग्दैन भनेको तपाईँको परिवारलाई।
अब गाउँ पुग्छ होला नि, अब गाउँ छोडेर यता आएको।
अनि यो त्यो गाउँ छोडेर आइसकेपछि गाउँ कसले हेर्छ त अब तपाईँको?
छन् घरका बहिनी छन्, छोरा छन्, बुहारी छन्, छोरी छन्।
अनि ज्वाइँ पनि हुनुहुन्छ, बुढो पनि हुनुहुन्छ भन्नुहोस् न।
छन्, बुढानी छन्।
उहाँले राम्ररी खेती सल्लाह घर सल्लाहबाटै जान खोजेको तपाईँ?
अब बाउ छोराले बाहिर कमाए नि घरभरि त्यत्रो जान्छन्, गरिहाल्छन्।
तपाईँलाई विश्वास छ अब 5 वर्ष बसेर आएर फेरि जग्गा जोड्ने होला, पैसा कमाउने,
जग्गा जोड्ने, कमाउने, अब नजाने गएर आएर।
अनि 5 वर्ष गएपछि फर्केर आएपछि अनि तपाईँलाई 5 वर्षभित्रमा साहुले पठाउनु भएन भने के गर्नुहुन्छ नि?
पठाउँछ।
पहिलेको जस्तै 14 वर्षसम्म बेपत्ता हुने हो कि? हामीलाई त शङ्का पो लाग्यो त होइन?
हुन्न हुन्न हुन्न, अब त आउँछु।
खै क्या हो क्या हो कि?
अब त फोन नम्बर पनि छ, फोन चलाउने जानेछु, सबै आउँछ। एक्लै पनि आउँछु।
एक्लै आउन सक्नुहुन्छ। पहिलेको जस्तो अर्काले फेरि कता एयरपोर्टबाट लगेर फेरि पैसा सैसा खाइदियो भने तपाईँ के गर्नुहुन्छ?
होइन होइन, अब त फोन गर्छु नि त, बुढालाई फोन गर्छु, लिन आउँछन्।
हामीलाई पनि माइतीलाई पनि फोन गर्नु पर्यो नि।
फोन गर्न पर्यो, गरिराख्छु।
हो?
हजुर।
ए, अनि अब तपाईँ भोलि अथवा पर्सि जानुहुन्छ।
हजुर।
गएपछि तपाईँलाई जे होस् घरमा सबैलाई ढुक्का छ, तपाईँले किनेको जग्गा जमिन सबै राम्ररी खेतीपाती सबैले चलाएर पैसा सबैले बाउ श्रीमानले छोराछोरीले सबैले दिदीबहिनीले सबैले राम्रो गर्नुहुन्छ, विश्वास छ तपाईँलाई।
राम्रो, विश्वास छ, गर्लान् भन्नु।
अनि तपाईँ त्यहाँ पुगिसकेपछि अब तपाईँ पैसा त साहुले त दिनुहुन्छ, अब पहिलेको जस्तो एकमुष्ट लिने हो कि?
हजुर। दिन्छ।
साथीहरू, यस्तै यस्तै भिडियो हेर्नुको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँलाई भिडियो कस्तो लाग्यो, राम्रै लाग्यो होला साथीहरू, सब्सक्राइब चाहिँ किन गर्नु होला भनिदिनु मैले तपाईँलाई। सब्सक्राइब गर्नुभयो र बेल आइकन बजायो भने चाहिँ मेरो भिडियो सबभन्दा सुरुमा तपाईँको सामने आउँछ। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो, राम्रै लाग्छ होला साथीहरू। भिडियो अन्तिमसम्म हेरिदिनु होला। सब्सक्राइब गऱ्यो भने मेरो सब्सक्राइब पनि बढ्छ तपाईँले गर्दाखेरि साथीहरू। तपाईँहरू छ र म छ, तपाईँहरू छैन भने म छैन। मेरो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब र बेल आइकन बजाइदिनु होला, सब्सक्राइब गरिदिनु होला र बेल आइकन बजाइदिनु होला। यस्तै यस्तै भिडियोको लागि त आइज साथीहरू, म अपडेट गर्छु नयाँ नयाँ भिडियो। कमला दिदीको भिडियो त मैले एउटा पनि छुट्टा छैन, मिस गरेको छैन, किनभने हरेक अपडेट गरिरहेको छु। कमला दिदीको भिडियो तपाईँले गएर हेर्नु सक्नुहुन्छ। मुनि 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 कमला दिदीको भिडियो मैले राखेको छ, पुरै पुरै एपिसोड छ, पुरै पार्ट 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 गरेर राखेको छु, तपाईँले हेर्नु सक्नुहुन्छ साथीहरू। म के भन्नु चाहन्छु, जाँदा जाँदै देशको यो हालले गर्दाखेरि सबैजना देश छोडेर जानुपर्छ साथीहरू। के गर्नु, नेताहरूलाई भ्रष्टाचार गर्दामा ठिक छ, गरिब जनता कतार दुबई जानुपर्छ साथी, स्थिति छ। धनीको जान्छ, नेताहरू अस्ट्रेलिया अमेरिका अब कता कता जान्छ, पैसै खेल हो साथीहरू। के गर्नु, गरिब भएर जन्मिनु पनि व्यर्थै रहेछ साथीहरू। तर नआत्तिनु, गरिब भएर कमाउनुहोस्, रमाउनुहोस् र फ्यामिलीलाई खुसी राख्नुहोस् साथीहरू। यति भन्न चाहन्छु। सबैलाई खुसी भने आफूलाई खुसी राख्नु, फ्यामिलीलाई खुसी राखे पनि पैसाले मात्रै खुसी राख्दैन साथीहरू। पैसा त खरब अरबपति हुन्छ, तर उनीहरू खुसी हुँदैन, किनकि उनीहरूको छोराछोरी बिक्रिया हुन्छ साथीहरू। त्यस कारण म के भन्छ साथीहरू, यस्तै यस्तै भिडियोहरूको लागि मेरो च्यानल फेरि पनि भन्छु म, च्यानल सब्सक्राइब गरिदिनु, बेल आइकन बजाउनु नबिर्सिनु होला है साथीहरू। भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।